यो आज तपाईँहरूले जुन प्रकारले पत्रकार सम्मेलन डाकिराख्नु भएको छ नि, विशेष के सन्दर्भ लिएर चाहिँ डाक्नु भएको छ?
नमस्कार। पिपल्स फोरमको आज होइन यो पहिलो मिटिङ हामीले 11 मार्चमा जिडिएनएसमा गरेको थियौँ। दार्जिलिङ पहाडको विभिन्न समस्याहरूलाई लिएर होइन, मुद्दालाई लिएर हामीले त्यो मिटिङमा धेरै कुराहरू छलफल गरेको थियौँ र त्यो मिटिङपछि हामीले यहाँ भानु लामा सरलाई लगेर होइन विभिन्न जग्गातिर कतिपय जग्गातिर बोलाएर कतिपय जग्गातिर हामीले आफ्नो हामी आफैले सम्पर्क गरेर चाहिँ मतलब दार्जिलिङ पहाडको यो विषयहरूलाई लिएर हामीले मन्थनहरू गरिरहेको थियौँ होइन। राजनीतिक चलखेलहरूमाथि हाम्रो गिद्धे नजर छ, त्यो सबै कुराहरूलाई लिएर हामीले मन्थन गरिरहेको थियौँ। अनि आज त्यो कुराहरूलाई लिएर नै हामीले फेरि यो आज भानु लामा सरको घरमा नै हामीले बैठक गरेर चाहिँ आज यो तपाईँहरूलाई बोलाएको हो। अनि यसमा म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले विभिन्न घटनाहरू होइन हाम्रो आँखाको अगाडि आइरहेको छ, जस्तै कुचबिहारको घटना भयो, त्यहाँको हाम्रो एउटा होइन गोर्खे नर्समाथि जुन किसिमको दुर्व्यवहार भयो त्यसलाई लिएर, अनि यो हस्पिटलमा हालैमा जुन किसिमको एउटा सिएमओस र यो सिएमओसको होइन स्टाफ, त्यहाँ हस्पिटलको स्टाफहरूलाई लिएर जुन किसिमको दुर्व्यवहार भयो त्यसको लागि पनि म यहाँबाट पिपल्स फोरमको माध्यमबाट त्यो घटनाहरूलाई लिएर म विरोध जनाउन चाहन्छु। र अगाडि हामीले के गर्ने है र जुन किसिमको अवस्था छ त्यो सबै कुराहरूलाई लिएर आज हामीले छलफल र चर्चा गऱ्यौँ।
यो जुन चाहिँ पिपल फोरमले चाहिँ अब कस्तो प्रकारको काम चाहिँ अगाडि आउने दिनहरूमा गर्ने तयारी, विशेष चाहिँ अब यसलाई राजनीतिक रङ दिनु मिल्छ कि या के हो?
पिपल्स फोरममा अब विभिन्न सङ्गठनसँग जोडिएको अहिले व्यक्तिहरू छ है, नेतृत्वहरू छन् र यसलाई अब थुप्रै किसिमको सल्लाह र सुझावहरू हामी कहाँ आइरहेको छ र के भन्दाखेरि यसलाई पोलिटिकल पार्टीमा नै परिणत गर्नुपर्छ भन्ने एउटा सल्लाह र सुझावहरू आएको छ र यसको विभिन्न जनताको प्रतिक्रियाहरूलाई लिएर नै अघि हामी काम गर्छौँ र चाँडै नै हामी एउटा पोलिटिकल पार्टीको रूपमा नै आउनेछौँ भन्ने यहाँबाट म जनतालाई यो कुराहरू भन्न चाहन्छु।
सुन्नुहोस् न, केही दिन अघि तपाईँहरूले अब अहिले पहाडमा हेरौँ भने पिपल फोरमले नै भानु लामालाई लिएर पूर्व पार्षद सिसीको टाइमको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पूर्व पार्षद भानु लामालाई लिएर तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ, उहाँको अन्तर्वार्ता जब गरिएको थियो त्यसै अन्तर्वार्तामा उहाँको साँठगाँठको अलिकति टिएमसीसँगको तार जोडिएको एउटा फोटो पनि एउटा देखा परिरहेछ। यो चाहिँ वास्तविक के हो?
त्यो कुरा त हामीलाई पनि थाहा थिएन, तर सामाजिक सञ्जालमा यस्तो फोटोहरू आइसकेपछि त हामीलाई थाहा भयो होइन। तर त्यो घटनाक्रमहरूलाई हामीले बुझ्दाखेरि त्यति बेला होइन जुन किसिमको एउटा माहौल थियो दार्जिलिङ पहाडको गोजमुमो पार्टी फर्म भइसकेपछि होइन, त्यति बेला जेएनएलएफको थुप्रै नेतृत्वहरू विस्थापित हुन परेको थियो होइन, घर तोडफोड भएको थियो, उहाँहरूलाई यहाँबाट पलायन गराएको थियो र त्यो त्यति बेलाको एउटा माहौललाई हेर्दाखेरि अब कतिपय उहाँको टिमसँग होइन त्यो टिएमसीको झन्डा थापेको फोटो त आएको थियो। तर म यसमा के भन्न चाहन्छु भन्दाखेरि हामीले कहिले पनि भानु लामा सरलाई होइन टिएमसीको प्रचार गरेको, टिएमसीको जनसभामा, टिएमसीको मिटिङमा गएको खबरहरू त आएन। तर एउटा त्यो झन्डा थापेको फोटो त आएको छ, त्यसलाई लिएर पछि उहाँले नै एउटा क्लियरेन्स दिनुहुन्छ होला। तर म के भन्न चाहन्छु भन्दाखेरि राजनीतिकमा भानु लामा सर धेरै होइन एउटा लामो समयदेखि ग्यापमा हुनुहुन्थ्यो है। उहाँ कुनै राजनीतिक सङ्गठन र कुनै राजनीतिक उयसमा थिएन, ऊ होइन मञ्चमा थिएन र अहिले धेरै लामो समयपछि उहाँलाई हामीले धेरै मन्थन होइन, धेरै मन्थन सरसल्लाह गरिसकेपछि हामीले उहाँलाई राजनीतिकमा तपाईँ आउनुपर्छ भनेर लिएर आएको छौँ। र म यो नै भन्न चाहन्छु र त्यो समय एउटा थियो र होइन अहिले वर्तमानमा भानु लामा सरले के सोच्छ भन्ने कुरा त ठुलो एउटा यसले महत्त्व राख्छ र अहिलेको उहाँको सोच र विचारलाई लिएर नै हामीले काम गरिरहेका छौँ अनि विभिन्न जग्गातिर लगेर गइरहेको छौँ।
यहाँनिर पहाडमा हेरौँ भने क्षेत्रीय राजनीतिक दलहरू कि केन्द्र सरकार कि चाहिँ राज्य सरकार, दुईजना सरकारकै नै तथास्तुमा नै यहाँनिर राजनीति चल्छ भनिन्छ र यो उहाँको भानु लामा सरको जुन एउटा तस्बिर आइसकेपछि कतै यो राज्य सरकारकै तथास्तुमा नयाँ फेरि राजनीति यहाँनिर राजनीतिकरण सुरु भएको हो कि भन्ने यहाँनिर आशंका गर्ने ठाउँहरू
त्यो हजुर छ है। हामी जति बेला राजनीतिकमा आयौँ होइन, यो सबै कुराहरूलाई बुझेर नै हामी राजनीतिकमा आएको थियौँ।
अनि एउटा जुन सोच र विचार लिएर हामी राजनीतिमा आएका थियौँ होइन, राजनीतिमा परिवर्तन आउनुपर्छ भनेर एउटा सोच लिएर आएका थियौँ र त्यो सोचमा नै हामी अडिग छौँ होइन, म लगायत मेरा साथीहरू। अनि जुन किसिमको केन्द्र र राज्यको होइन, एउटा केन्द्र र राज्यसित मिलेर सरोकार राखेर राजनीतिक गरेको नतिजा हामीले देखिरहेका छौँ होइन। दार्जिलिङ आज तहस नहस छ, दार्जिलिङमा प्रत्येक गोलाइपछि समस्याहरू छ, राजनीतिकलाई सम्पूर्ण रूपले व्यापार बनाएको छ र यो जुन किसिमको राजनीतिक माहौल छ यसमा परिवर्तन आउनुपर्छ भन्ने हाम्रो एउटा सोच छ। म सबैलाई सचेत गराउन चाहन्छु होइन, हामी अब दार्जिलिङ बचाउनु हो भने अब हामी सबैजना जाग्नुपर्छ। जुन किसिमको राजनीतिक चलखेल छ होइन, यो चलखेलबाट माथि निस्केर दार्जिलिङको भविष्यको लागि र दार्जिलिङको वर्तमान जुन अवस्था छ यो अवस्थालाई बचाउनुको लागि नै हामीले काम पुरा गर्नुपर्छ भन्ने सोच छ। अनि यो कुरा नै हामी जनतामा राख्छौँ।
यो 18 लोकसभा 2024 को केही दिन अघि नै सम्पन्न भइसकेको छ, त्यसको परिणाम आउनु मात्रै बाँकी रहेको छ। र यो जुन पहाडमा हेरौँ भने यहाँनिर जातीय मुद्दालाई नै अलिकति जोड्नु चाहे, जातीय मुद्दा लामो समयदेखि पटक पटक यहाँनिर झिल्का निस्किने काम पनि गरिरहन्छ र यो जातीय मुद्दामाथि भनेको यहाँ क्षेत्रीय राजनीतिक दलहरू यसपालिको यो 18 लोकसभा चुनावमा भनेको मौन देखियो नि, यो चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ, यसलाई कसरी काम गर्नुपर्ने कसरी चाहिँ सोच बनाउनु भएको छ, के कसो?
जुन चाहिँ हाम्रो एउटा जातीय मुद्दा छ होइन, हाम्रो एसपिरेसन छ होइन, यो कहिले पनि मर्दैन भन्ने कुरा चाहिँ अब हामीले एउटा नयाँ सङ्गठन कुरा गरिरहेको छौँ होइन, यसले पनि उजागर गर्छ यो कुराको। सरकारले यहाँको जसरी पनि अब दबाउन खोजे होइन, हाम्रो आवाजहरूलाई जति नै दबाउन खोजे पनि यो आवाज त कहिले पनि दबिँदैन होइन। अब हामीले कोसिस गर्दा भएन भने अर्को कसैले पनि फेरि नयाँ सङ्गठन अथवा कतै न कतै कुनै न कुनै माध्यम र कुनै न कुनै जग्गाबाट होइन, यो जुन चाहिँ एसपिरेसन छ यसको आवाज चाहिँ उठि नै रहन्छ भन्ने कुराको उजागर चाहिँ आजको सभाले पनि गर्छ।
यो मुद्दालाई लिएर यहाँका क्षेत्रीय राजनीतिक दलहरू गम्भीर छौँ भनिरहेको छ, बारम्बार यही स्टेटमेन्ट बयानबाजीहरू, हामी इमान्दार छौँ त हामी जातीय मुद्दामाथि इमान्दार छौँ र हामी जातीय मुद्दामाथि नै काम गरिरहेको छौँ भन्ने यहाँनिर उहाँहरूको दाबी छ। सँगसँगै तपाईँहरू पनि अवश्य त्यही मुद्दालाई नै लिएर अगाडि जाने तयारीमा होला अवश्य है। तर यो जातीय मुद्दालाई लिएर यहाँनिर सचेत नागरिकहरूको भनाइ छ नि, यहाँनिर आरोप छ यो मुद्दालाई लिएर राजनीति गर्छ, लास्टमा चाहिँ यो मुद्दालाई चाहिँ मुद्रासँग बेच्ने काम गर्छ भन्ने।
होइन, अब योभन्दा अगाडि जतिवटा पनि राजनीतिक दलको गठन भयो दार्जिलिङ पहाडमा होइन, सबैजना मुद्दा केन्द्रितै थियो, मुद्दालाई लिएर नै राजनीतिक दलहरू गठन भएको हो होइन। तर पछि गएर मुद्दालाई फतेह गर्नमा कोही पनि सफल भएन। तर आज उनीहरूले होइन, त्यो योभन्दा अगाडिको राजनीतिक दलहरूले मुद्दामाथि इमान्दारसँगले काम गरिदिएको भए, मुद्दाले पार पाएको भए आज हामी यहाँ हुने थिएनौँ होइन। र अब जब जब पनि मुद्दाले पार पाउँदैन होइन, अन्त हाम्रो समस्याहरू यथावत रहन्छ भने यसरी कहीँ न कहीँ कतै न कतैबाट कसै न कसैलाई काम गर्नको लागि प्रयास गरि नै रहनेछ भन्ने मलाई लाग्छ।
तपाईँहरूको चाहिँ आगामी अब यो तपाईँहरूको पिपल फोरमलाई चाहिँ अब तपाईँहरूले राजनीतिकरण नै दिने तयारी छ है। यो तपाईँहरूको मेन मुद्दा के रहन्छ त? तपाईँहरूले यसलाई कसरी चाहिँ अगाडि लाने, जातिलाई जातीय मुद्दालाई तपाईँहरूले कसरी चाहिँ काम गर्नुहुन्छ?
यहाँ जातीय मुद्दाको मात्रै कुरा छैन होइन, जुन किसिमको अवस्था छ वर्तमान दार्जिलिङ पहाडको होइन, कमानको अवस्था हेर्नुहोस् तपाईँले, स्वास्थ्यको अवस्था हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस् होइन, शिक्षाको स्तर झरेर कहाँ पुग्यो होइन। त यो सबै कुरालाई हेरेर मन्थन गरेर ल्याउँदाखेरि अब एउटा हामी जाग्नुपर्ने समय छ होइन। मुद्दा सँगसँगै हामी हाम्रो जुन अवस्था छ होइन, त्यो अवस्थामा हामी दरिलो भएर खडा हुनुपर्ने अवस्था छ होइन। जुन किसिमको अवस्था छ, डावाडोल अवस्था छ, यो अवस्थाबाट माथि निस्किनुपर्ने हाम्रो स्थिति छ र मुद्दा छँदैछ। त मुद्दा सँगसँगै हामी कसरी बाँच्ने होइन, हामी कसरी युनाइटेड भएर होइन आफ्नो जग्गाको, आफ्नो आउने पिँढीको होइन, आफ्नो समाजको सुरक्षा गर्ने भन्ने कुरा पनि छ। र हामी सोसियो पोलिटिक्स होइन, जनतालाई गाउँ गाउँ जग्गा जग्गा गएर अवेरनेस गराउने होइन, अब जनता जाग्नुपर्छ भन्ने एउटा विषय लिएर होइन, मुद्दा लिएर पनि अघि बढ्नेछौँ। र हाम्रो सोच के छ भन्दाखेरि जबसम्म जनता सडक पाउँदैन, हाम्रो मुद्दाले दिशा र गति पाउँदैन र पाउँछ जस्तो हामीलाई लाग्दैन र जनता नै सडक पाउनुपर्छ। मुद्दा र समस्या भनेको जनताको र जनता नै जाग्नुपर्छ भन्ने हाम्रो सोच छ।
यो सडकमा जनता आउनुपर्ने भन्ने एउटा बाध्यता, जनता कसरी के मुद्दा लिएर आउनुपर्ने, किनभने 80को दशकदेखि लिएर यो 2024को अहिलेसम्मको अवस्थालाई हेर्नु भने, जातीय मुद्दामाथि हेरौँ भने जुन एउटा बृहत रूपमा है विश्वव्यापीसम्म सडकमा ओर्लिएर जनता जनार्दनले साथ दिएकै हो, मुद्दामाथि गम्भीर थिए। तर पछि आएर राजनीतिकहरूले नै यो यसलाई घोडा टेक्नुपर्ने बाध्यताहरू देखा परेपछि यो निराशपन जनतामा देखा परिरहेछ नि।
होइन, निराश हुने कुरा आउँदैन होइन। विश्वमा हामीले कतिवटा यस्तो इतिहासहरू देखेका छौँ जुन पटक पटक होइन असफल भएका थिए। त पछि अब जनताले नै, जनताको प्रयास र जनताको कोसिसमा नै ती मुद्दाहरूले होइन सफल भएको इतिहासहरू पनि हाम्रो अगाडि छ होइन। त अब मुद्दाको कुरा गर्दा जुन अवस्था हाम्रो अहिले भएको छ होइन, सबैले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो लडाइँ लडिरहेको छ। अनि हाम्रो त एउटा सोच के छ भन्दाखेरि जब हामी युनाइटेड होइन, एक भएर एकमुष्टमा हामी आएनौँ भने हाम्रो समस्या यथावत रहन्छ अनि योभन्दा अझै अवस्था खराब भएर जान्छ जस्तो हामीलाई लाग्छ। र त अहिले हामी एउटा लास्ट स्टेजमा र यहाँबाट त अब हामी उठ्ने हो कि होइन, अब अझै हामी दबिएर जाने हो भन्ने कुरा चाहिँ अब आउँछ। र अब हामी सचेत हुनुपर्छ, जाग्नुपर्छ। र अब अहिले हामी विभिन्न जग्गामा गएर दार्जिलिङ कुरा गर्दाखेरि सबैले भनिरहेको छ दार्जिलिङ सकियो अब भन्छ होइन, दार्जिलिङ सकियो अब हुँदैन अब भन्छ। त दार्जिलिङ सकियो अब भन्दाखेरि कसरी यसलाई बचाउन सकिन्छ भन्ने कुरातिर हामी लाग्नुपर्छ जस्तो लाग्छ। अनि म यहाँबाट यो नै भन्न चाहन्छु, आज तपाईँले हामीले सामाजिक सञ्जाल हेऱ्यौँ होइन, विभिन्न ठाउँतिर बसेर हेर्दाखेरि दार्जिलिङलाई लिएर, दार्जिलिङको समस्यालाई लिएर कुरा गर्ने मात्रै छ, तर यो समस्याको हल कसरी हुन्छ भन्नेतिर नै हामी जानुपर्छ। अनि एक जग्गामा आएर एकमुष्टमा आएर जाति हित र आउने पिँढीको लागि होइन, आफ्नो जग्गाको लागि काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि काम गर्नुपर्छ भन्ने कुरा नै म यहाँबाट राख्न चाहन्छु।
यो युनिटीको कुरा गर्दै हुनुहुन्छ, एकत्रित हुनुपर्छ है, सबै एउटै मञ्चमा आउनुपर्छ। जातीय मुद्दा समस्या जे पनि छ यसलाई पार लाउनु टुङ्गो लाउनु हो भने चाहिँ सबै एउटै मञ्चमा आउनुपर्छ भन्ने। तर यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू एक युनिटीमा आउनु सकिरहेको छैन नि, एकअर्काले हिलो छेप्ने काम। यहाँनिर मुद्दाकै कुरा गर्नु भने एउटा राजनीतिकले अर्कै मुद्दा लगिरहेको, एउटा राजनीतिकले अर्कै मुद्दा, यहाँनिर विभिन्न मुद्दा लिएर दिल्लीमुखी होस् या बङ्गालमुखी होस्, यहाँबाट क्षेत्रीय राजनीतिक दलहरू एउटा युनिटीमा आउनु सकिरहेको छैन।
सबै अब सबै पार्टीको आफ्नो आफ्नो आइडियोलोजी हुन्छ होइन, आफ्नो आफ्नो एउटा पार्टीको एजेन्डा हुन्छ है। अब त्यो
यो आइडियोलोजी नमिल्नुको कारणले पनि हामी जातीय मुद्दा पार लाग्नु नसकेको हो कि यो टुङ्गो लाग्नु नसकेको हो कि भन्ने।
मलाई लाग्छ अब हामीले होइन अहिलेसम्मको हामीले राजनीतिक कुराहरू होइन इतिहास हेरेर ल्याउँदाखेरि अहिले जुन किसिमको वर्तमानमा हामीले के देखिरहेको छ भन्दाखेरि एकले अर्कालाई गाली गर्ने होइन, अर्कोले अर्कालाई गाली गर्ने र गल्ती सबैकोबाट भएको छ, मलाई लाग्छ गल्ती सबैकोबाट भएको छ। अनि अहिलेसम्मको राजनीतिक उपलब्धिलाई हेर्नु पर्दाखेरि राजनीतिक उपलब्धि शून्य हो होइन। त्यो तपाईँ हामी दार्जिलिङ पाहाडको समस्त जनता सबैलाई थाहा छ र उपलब्धि केही पनि पाएन दार्जिलिङको राजनीतिकले, उपलब्धि केही पनि दिएन जनतालाई होइन। जनताको अवस्था पहिलाको भन्दा एकदमै खराब भएर गएको छ। र अब म एउटै कुरा भन्न चाहन्छु, अलिक हामी सकारात्मक भएर होइन फराकिलो विचार राखेर तपाईँ र मेरोमा राम्रो के छ त होइन, त्यो राम्रो कुरालाई नै हामीले तागत बनाएर फेरि दार्जिलिङ पहाडको लागि काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र एउटा इगोमा बसेर होइन, मैले भनेको सबै कुरा राइट हो होइन, म नै सही छु भन्ने कुरालाई चाहिँ पन्साएर त तपाईँ हाम्रोमा राम्रो के छ त्यो राम्रो कुरालाई लिएर नै हामी अघि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
यहाँनिर केही दिन अघिको एउटा राजनीतिक दल, मैले नाम लिनु छैन है, स्पष्ट उहाँले स्टेटमेन्ट दिनुभएको छ कि राजनीति पहाडमा राजनीति गर्नु छ, कुनै पनि राजनीति गर्नु पर्दाखेरि कि राज्य सरकारको कि त केन्द्र सरकारको अलिक दरिलो हाँगा समारेर राजनीति गर्नुपर्छ भने यहाँनिर त्यही प्रसङ्गमा अलिकति यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू होडबाजी या राज्य नजिक गएर होस् या केन्द्र नजिक गएर होस्, दुइटै नजिक गएर चाहिँ आफ्नो राम्रोपना हुनुको लागि नजिक रहनुको लागि मात्रै काम गरेको यहाँनिर जनता जनार्दन यो समीक्षामा योहरू सचेत नागरिकहरूले यो आरोपहरू पनि लगाइरहेछन्, जो चाहिँ मुद्दामाथि चाहिँ त्यति केन्द्रित छैन भन्ने क्या।
मैले अहिले जुन चाहिँ यो होइन यो हामी अहिले जुन किसिमको हाम्रो यहाँ बातचित चलिरहेको छ, मैले स्पेसल्ली सङ्गठनलाई नै एकदमै ध्यान दिएर मैले मेरो कुराहरू विचारहरू राखिरहेको छु हाम्रो टिम कहाँ होइन। मैले अहिलेसम्मको सङ्गठन हेर्दाखेरि सङ्गठन गर्नेहरू सबै धनी भएको देखेँ होइन, तर सङ्गठन एकदमै गरिब अवस्थामा देखेँ मैले।
त सङ्गठनमा पसिसकेपछि म नै सङ्गठन, सङ्गठन नै म हुँ भन्ने विचारले काम नगर्दाखेरि चाहिँ यस्तो अवस्था आज भएको जस्तो लाग्छ। र जुन राज्य र केन्द्रको कुरा छ है, अब सङ्गठनलाई बचाउनको लागि कसैले राज्यको होइन हात समाइरहेको छ, कसैले केन्द्रको हात समाइरहेको छ, तर हामी आफै कसरी दरिलो भएर उठ्ने भन्ने कुरामा चाहिँ कसैले पनि काम नगरेको जस्तो अवस्था त मैले देखेँ। र मैले अबको कसैले पनि सङ्गठन गर्छ भन्ने चाहिँ सङ्गठन यति दरिलो हुनुपर्छ कि त्यो सङ्गठनसँग जोडिने होइन कसैको पनि जिम्मा सङ्गठनले लिनु सक्नुपर्छ। अनि त्यो सङ्गठनले त्यो पुरा जाति र पुरा जग्गालाई नै सुरक्षा दिनुपर्छ जस्तो त मलाई लाग्छ। किनभने जुन होइन हाम्रो लडाइँ भनेको सिधै राज्य सरकारसित हो होइन, केन्द्र सरकारसँग हाम्रो जुन एउटा बुनियादी सुविधाहरू होइन, जुन हामीमाथि शोषण र अत्याचार होइन अतिक्रमण छ, त्यो अतिक्रमणको विरुद्धमा हाम्रो लडाइँ हो। र त्यो अतिक्रमणको विरुद्धमा हामीले लडाइँ राख्दाखेरि हाम्रो लडाइँ सिधै केन्द्र र राज्य सरकारसँग हो। यो कुरा पनि सङ्गठन गर्नेहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ हामीले कुरा गर्दाखेरि होइन, हामीले सङ्गठन गर्दाखेरि हामीले आफ्नै जातिको सुरक्षा होइन, आफ्नो जग्गाको सुरक्षा, आउने पिँढीको जग्गाको, आउने पिँढीको भविष्यको सुरक्षाको लागि नै हाम्रो ध्यान होइन, हाम्रो कुरा त यहीँ हुनुपर्छ र हाम्रो विचार पनि यहीँ हुनुपर्छ र यसकै लागि नै हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूको सङ्गठन चाहिँ के राज्य र केन्द्र सरकारसँग कुनै हाँगा नपक्रिकन निस्वार्थ मा काम गर्ने भन्ने हो कि या के हो? कुनै न कुनै यहाँनिर प्रत्येक राजनीतिक दलहरूले त दाबी गरिरहेछन्, कुनै न कुनै यहाँनिर पहाडको जातिको उन्मुक्तिको लागि काम गर्नुपर्छ भने कुनै न कुनै एउटा सरकारको हाँगा, दरिलो हाँगा समाउनै पर्छ भन्ने खालको। तपाईँहरूले पनि कुनै सरकारको पक्षमा गएर खडा भएर तपाईँहरू यो काम गर्ने हो कि भन्ने?
होइन, हामीले अब ठुलो सङ्गठनको हाँगा होइन हात समाएर काम गर्नुपर्छ भन्ने सोचले नै हाम्रो अवस्था चाहिँ यस्तो भएको होइन। हामी कहाँ छौँ भन्ने कुरा हामी सबैले बुझेका छौँ र हाम्रो अवस्था कस्तो छ भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। र यो सबै हुनुको पछाडि यही सोचको कारण हो जस्तो मलाई लाग्छ। र हाम्रो त एउटै सोच छ, हामी आफै दरिलो कसरी हुने होइन, हामी आफै दरिलो कसरी हुने र कसरी हाम्रो एउटा गोर्खाहरूको होइन दार्जिलिङ पहाडको एउटा दार्जिलिङ पहाडलाई नै सुरक्षा दिने एउटा आफ्नो बलबुतामा एउटा सङ्गठन बनिनुपर्छ भन्ने सोच हाम्रो छ र त्यही सोचमा नै हामीले काम गरिरहेछौँ अनि यही विचार लिएर नै हामी जनतामा जानेछौँ।
यो 2026लाई लिएर अलिकति जोड्नु चाहे, 2026को जुन एउटा फ्रिज भएको एउटा सीमाङ्कनलाई लिएर, जुन एउटा सर्वेलाई लिएर जुन एउटा तयारी चलिरहेको छ, यो माथि चाहिँ तपाईँहरू एउटा युवा फोरम या युवाको पक्षबाट यसलाई अब कसरी काम गर्नुपर्छ, यो जातिमाथि जातीय मुद्दामाथि कसरी काम गर्नुपर्छ, यो के कस्तो प्रकारको तपाईँहरूको पूर्व तयारी के कस्तो छ? यो
हामीले होइन जब हामीले दार्जिलिङ पहाडको भविष्यको कुरा गर्छौँ होइन, दार्जिलिङ पहाडको वर्तमान जुन अवस्था छ त्यो अवस्थालाई लिएर हामीले भविष्यको कुरा गर्छौँ र एक दिन छैन कि हामीले यो विषयहरूमा कुरा नगरेको। र जुन 26को कुरा छ होइन एसआरसी कमिटीलाई लिएर, यसलाई लिएर हामीले अब विशेष व्यक्ति विशेषहरूलाई होइन जसले समाजमाथि सकारात्मक सोच राख्छ होइन, जाति हितको कुरा गर्छ, उहाँहरूलाई लिएर पनि हामीले यसलाई लिएर मन्थन गरिरहेको छौँ र यसलाई लिएर हामी चाँडै नै ठुलो पाराले काम गर्ने हाम्रो एउटा सोच छ र यो कुरालाई लिएर हाम्रो मन्थन चलिरहेको छ र समय छ, यो समयभित्रमा हामी के न के गर्नेछौँ र एउटा कुनै पनि हालतमा एउटा प्लेटफर्म तयार हुन्छ होइन। दार्जिलिङ पहाडको आउने भविष्यको लागि काम गर्नको लागि एउटा प्लेटफर्म चाहिँ हामी कुनै पनि हालतमा तयार गर्नेछौँ भन्ने एउटा विचारमा चाहिँ हामी अडिग छौँ।
तपाईँहरूको यो सङ्गठनलाई एउटा राजनीतिक एउटा प्लेटफर्म दिने भन्ने कहिलेबाट तपाईँहरूले सुरु गर्ने के छ?
होइन, कहिलेबाट होइन, काम सुरु भइसकेको छ होइन। जब हामीले एउटा मन
अन्त सङ्गठन एउटा तपाईँको राजनीतिक एउटा नामकरण दिने त्यस्तो तयारीहरू के?
जब हामीले यहाँ नयाँ कुरा हुनुपर्छ भन्ने हामीले मन बनाइसकेपछि हामी लागि परेका छौँ होइन। काम कुरा हाम्रो निरन्तर रूपमा चलिरहेको छ, भेटघाट र बातचित हाम्रो निरन्तर रूपमा नै चलिरहेको छ र हामी चाँडै नै हामी अब यो दिन यो बार होइन, यो तारिक यो महिना भनेर तोकेर भन्न सक्दैनौँ, किनभने अब काम गर्दाखेरि अब हामीले देख्यौँ नि होइन, कतिवटा सङ्गठन आयो होइन, हराएर गयो अन्त तर हामीले अब काम गर्दाखेरि एउटा लामो होइन, लामो सोचेर होइन, एउटा ठुलो कुरा सोचेर काम गर्नुपर्ने हुनालेखेरि हामी धेरै कुराहरूलाई मन्थन गरिरहेका छौँ, बातचित गरिरहेका छौँ, जग्गा जग्गा गएर आफ्नो कुराहरू राखिरहेका छौँ।
जनताको कुरालाई पनि हामीले सुनिरहेका छौँ र यो सबै कुराहरूलाई लिएर नै हामी एउटा निष्कर्षमा आएर यसलाई राजनीतिक रङ दिनेछौँ। र दिन टोक्नु, दिन र तारिक टोक्नु मिल्दैन, तर हामी चाँडै नै एउटा राजनीतिक सङ्गठन लिएर आउनेछौँ।
तपाईँहरूको अलिकति मैले के जोड्न चाहेँ भने यो यहाँ पहाडमा एउटा जातीय मुद्दा छँदैछ है। जातीय मुद्दा रहँदा रहँदै पनि जातीय मुद्दा भनेको अलग राज्य गोर्खाल्यान्ड नै हो है। यो माथि नै धेरैले अहिले आम नागरिक होस् या राजनीतिक दलहरूले यही माथि नै राजनीति गरिरहेछ। र यो छँदा छँदै पनि यहाँ पिपिएसको कुरा छ, 11 जनजातिको कुरा छ, यो सँगसँगै यहाँनिर छैटौँ अनुसूचीको कुराहरू पनि यहाँनिर चुलिँदै आइरहेछ नि। यसलाई कसरी तपाईँहरूले हेरिराख्नुहुन्छ?
सङ्गठनमा हाम्रो विशेष ध्यान के कुरा लिएर छ भन्दाखेरि अहिले हामी एकदमै मन्थन र बात गरिरहेको कुरा के भन्दाखेरि जुन वर्तमान अवस्था छ होइन, अतिक्रमणको कुरा छ होइन, यो अतिक्रमण र अब यहाँ राजनीतिकको नाममा होइन जुन किसिमको धाँधली होइन मनपरी भइरहेको छ होइन, इलिगल कामहरू भइरहेको छ, यसलाई लिएर हामी ठुलो रूपमा सोचिरहेको छौँ। र यसको सबभन्दा पहिला हामीले यो जुन किसिमको अनैतिक कामहरू भइरहेको छ यसलाई लिएर हाम्रो विरोध रहनेछ अनि यो कुराहरूको हामी विरोध गर्नेछौँ। र सँगसँगै साथसाथै समाजमा एउटा, हाम्रो समाजमा एउटा अवेरनेस आउनु नै पर्छ होइन। जुन किसिमको अतिक्रमण बढेर गइरहेको छ, जमिन किनबेचको कुरा छ होइन, इलिगल कन्स्ट्रक्सनहरू होइन, इलिगल अनैतिक कामहरू भइरहेछ, सबै कुराहरूलाई लिएर नै हामी काम गर्छौँ र हाम्रो विचारहरू राख्नेछौँ निरन्तर रूपमा।
यो जुन चाहिँ पहाडमा व्यापक भ्रष्टाचारको कुरा प्रत्येक राजनीतिक दलहरूले बारम्बार उठाइरहन्छ, तथापि यहाँनिर भ्रष्टाचारको कुरा, यहाँनिर अतिक्रमणको कुरा, यहाँनिर विभिन्न यहाँनिर समस्याहरूको कुराहरू उठाउनु भयो। तर यो भ्रष्टाचारमाथि भनेको अहिलेसम्म न केन्द्र सरकार न राज्य सरकार, कुनै पनि सरकारले यहाँनिर अनदेखा गरिरहेछ।
मैले अघि पनि भने, जबसम्म हाम्रो आफ्नो बलबुतामा हामीले दरिलो सङ्गठन बनाउँदैनौँ होइन, बनिँदैन भने राज्य र केन्द्रले अनदेखा नै गर्छ जस्तो हामीलाई लाग्यो, गरी पनि रहेको छ। र यो सबै कुराको लागि होइन हामीले आफ्नो हक र अधिकारको लागि होइन, आफ्नो हक र अधिकार जुन बुनियादी सुविधाहरू छ त्यो पाउनुको लागि त्यही लड्नु नै पर्छ। हामीले नलडी केही पनि हुँदैन जस्तो, केही पनि नहुने रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभव गरेको छौँ होइन। र यसको लागि नै सङ्गठन बनिनुपर्छ भन्ने सोच थियो हाम्रो खासमा।
यो तपाईँहरूको सङ्गठन जुन तयार गर्दै हुनुहुन्छ नि, यसमा पुरानो कुनै राजनीतिक दलहरू त्यागेर आउनेहरूलाई नै समेटेर काम गर्ने हो कि नयाँ अनुहार देख्न पाउने हो? यसमा के छ?
जति सक्दो हाम्रो एउटा सोच के छ भन्दाखेरि हामी युवा केन्द्रित होइन हाम्रो सङ्गठन हुनेछ र यसमा अब विभिन्न अनुभव बटुलेको होइन बुजुर्ग व्यक्तिहरू छ होइन, राजनीतिक विश्लेषकहरू छ होइन, पत्रकार साथीहरू पनि छ, सबैसँग नै हामीले कुरा गरिरहेका छौँ र समाजका विभिन्न वर्गका व्यक्तिहरूसँग हाम्रो कुराकानी चलिरहेको छ र राम्रो एउटा होइन तरिकाले एउटा राम्रो डिसिप्लिन होइन सँग होइन एउटा राम्रो सङ्गठनको खाँचो हामीलाई छ र यसमा नै हामी काम गर्नेछौँ।
यो तपाईँहरूले सङ्गठन सुरु गर्ने भन्दै हुनुहुन्छ, तर यहाँनिर भनाइ छ नि, यो पहाडमा अहिले राजनीति गर्नु महँगो परिरहेछ। यो महँगाइको राजनीति यसलाई कसरी तपाईँहरूले समेट्नुहुन्छ?
अब पूर्वजको नेताहरूले होइन जुन किसिमले राजनीतिकलाई एउटा, अब राजनीतिक भनेको एउटा त्याग हो होइन, समाजलाई कन्ट्रिब्युसन गर्ने एउटा सोच हो होइन। तर नेताहरूले अब जुन किसिमले पैसा बाँडेर होइन युवाहरूलाई एउटा के अरे, अब अहिलेसम्मको इतिहास हेरेर ल्याउँदाखेरि पहाडको राजनीतिक पार्टीहरूले प्रडक्ट गरेको भनेको नै कन्ट्र्याक्टर हो होइन, त्योभन्दा माथि त केही पनि गरेन। एउटा लिडरसिप क्राइसिस छ होइन, एउटा लिडरसिप धरी पनि राम्रो एउटा लिडरहरू कुनै पनि राजनीतिक दलले प्रडक्ट गर्नु सकेन पनि एउटा धेरै दुःखको विषय छ। र हामीले काम गर्दाखेरि एकदमै अब चाहिन्छ, साधनहरू चाहिन्छ होइन, पैसा बेगर केही पनि हुँदैन। त्यो सबै कुराहरूलाई नै हामीले एउटा के अरे हाम्रो होइन क्राइटेरियामा राखेर नै हामी काम गरेको हेर्छौँ। तर डिसिप्लिनसँगले होइन नैतिकताको आधारमा नै हामी काम गर्नेछौँ र युवाहरूलाई कसरी आफ्नै जग्गामा उद्यमी बनिने होइन, इन्टरप्रेनरसिप हिसाबले कसरी सोच्ने युवाहरूले, अनि यो सब कुरामा नै हामी युवाहरूलाई एउटा गाइड गरेर नै हाम्रो एउटा राजनीतिक सङ्गठन तयार हुनेछ।
क्वालिटीको लिडरसिप चाहिँ अहिले यहाँनिर छैन भन्नु त्यही प्रसङ्ग हो कि?
पोलिटिकल लिडरसिपै क्राइसिस अहिले हामीले देखिरहेको छौँ, लिडरै छैन पहाडमा। अन्त यो सबै कुराहरूलाई लिएर चाहिँ हामीले एउटा पोलिटिकल वर्कसप होइन, पोलिटिकल वर्कसपको खाँचो छ होइन। अहिलेसम्म अब तपाईँले अघि भन्नुभयो नि मुद्दाहरू थुप्रै छ, सिक्स सेड्युल, 11 जात गोष्ठी, पिपिएस होइन, गोर्खाल्यान्ड, सिक्किम दार्जिलिङ एकीकरण र यो सबै विषयहरूलाई लिएर, सबै कुराहरूलाई लिएर किन यसरी यत्रो विघ्न मुद्दाहरू आयो हाम्रो अगाडि होइन, जबकि अरू राज्यहरू बनिनुमा यो सबै कुराहरू थिएन होइन। उहाँ र यो सबै कुराहरूलाई लिएर हामीले एउटा पोलिटिकल वर्कसप पनि चलाउने हाम्रो एउटा विचार छ होइन। विभिन्न वक्ताहरूलाई लिएर, राजनीतिक पार्टीको पत्रकारहरूलाई लिएर, समाजलाई लिएर सकारात्मक सोच राख्ने व्यक्तिहरू होइन, विभिन्न सङ्घ संस्थाहरू छ, सङ्घ संस्थाहरू सबैलाई लिएर नै एउटा पोलिटिकल वर्कसपको पनि हामीले एउटा प्लान होइन गरिरहेको छौँ। र यसमा विभिन्न अब के गर्दा हुन्छ दार्जिलिङ पहाडको लागि होइन, दार्जिलिङ पहाडलाई कसरी हामीले बचाउन सक्छौँ होइन, आफ्नो जग्गामा हामी जुन किसिमले असुरक्षित भइरहेका छौँ होइन, यसलाई लिएर कसरी काम गर्ने भन्ने सबैको विचारलाई लिएर नै हामी काम गर्छौँ र यसको आधारमा नै हामी सङ्गठनको रूपरेखा र ढाँचा तयार गर्नेछौँ।
यो सङ्गठनलाई लिएर तपाईँ यो सङ्गठनलाई चाहिँ नेतृत्व कसले गर्छन्?
यो सङ्गठनको नेतृत्व हाम्रो भानु लामा सर हुनुहुन्छ होइन, सिक्किम दार्जिलिङ एकीकरणको शङ्करहाङ दाजु पनि छ, प्रवीण दाजु हुनुहुन्छ, अरू अरू व्यक्तिहरू पनि छ। तर मुख्य हाम्रो जुन हामी जसलाई लिएर काम गर्छौँ उहाँ चाहिँ भानु लामा सर नै हुनुहुन्छ।
भानु लामा सरकै नेतृत्वमा नै तपाईँहरूले यसलाई अगाडि।
हजुर, एकदमै हामी भानु लामा सरको नेतृत्वमा काम गर्नेछौँ र अहिले उहाँलाई हामीले विभिन्न जग्गामा लगेर गइरहेका छौँ। कतिपय जग्गामा हामीलाई निम्तो आइरहेको छ, बोलाइरहेको छ होइन। उहाँले चाहिँ के गर्नु चाहँदैछ, उहाँको उद्देश्य के हो भन्ने कुरालाई विभिन्न जनमानसले बुझ्नु चाहिरहेको छ र बोलाएको ठाउँमा हामी जाँदैछौँ र कतिपय ठाउँमा हामी आफै नै कन्ट्याक्ट गरेर होइन जाँदैछौँ। यस्तो छ अहिलेको अवस्था हाम्रो।
तपाईँलाई अन्तिम प्रश्न राख्नु चाहे, यो जुन राजनीतिक क्षेत्रीय राजनीतिक दलहरू छन् है, पछिल्लो समयमा जति पनि राजनीतिक दलहरू पहाडमा यहाँनिर जन्मिए है, सबै राजनीतिक दलहरू प्राय नै असफल भएको भनाइरहेको छ र यो तपाईँहरूले जुन एउटा राजनीति गर्ने एउटा सङ्गठन तयार गर्ने भन्दै हुनुहुन्छ, कतिको सफल हुने आशा राख्न सकिन्छ यसलाई?
मैले मेरो बुझाइमा होइन, म धेरैजनासँग बात मारिसकेको छु। यसमा विशेष रूपमा मेरो युवाहरूसँग बात हुन्छ र मैले मेरो बुझाइअनुसार होइन सबैभन्दा राम्रो समय चाहिँ अब समय चाहिँ अहिले आएको जस्तो लाग्छ मलाई होइन, किनभने धेरै मान्छे जागरुक भइसक्यो, युवाहरूले बुझेको छ होइन, सत्य कुरा थाहा छ, यहाँ के भयो कस्तो भयो भन्ने कुरा सबैले बुझेको छ। र अब जुन एउटा सङ्गठन बनिन्छ, सङ्गठन चाहिँ एकदमै राम्रो तरिकाले तयार हुन्छ जस्तो चाहिँ मलाई लागेको छ र यो अवश्य नै हुन्छ भन्ने पनि म यहाँबाट किटान गर्न चाहन्छु।